नेपाल प्रहरीले प्रयोग गर्ने लाठी समेत भारतबाट आयात गर्नुपर्ने अवस्थाको अन्त्य गर्दै व्यापारघाटा कम गर्न यो अवधारणा ल्याइएको उहाँले बताउनु भएको छ। केही वर्ष अघिसम्म गाउँ गाउँका जङ्गलहरूमा बेत पर्याप्त भए पनि अहिले जङ्गल फडानीका कारण प्रहरीले प्रयोग गर्ने लाठी समेत भारतबाट आयात गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो।
अझ हाम्रो नेपाल प्रहरीलाई चाहिने त्यो बेतका लट्ठीहरू त उही भारतबाट आउँछन्, बाँसका। भनेपछि यहाँ हामी कहाँ निगालो एकदमै उन्नत जातको निगालो पाउँछ। अझ हाम्रो खप्तडमा त यो टाटे पाङ्रे त्यो निगालो पाउँछ क्या। त हामीसँग कला पनि छ, स्रोत पनि छ, साधन पनि छ, तर त्यसलाई हामीले केन्द्रित गर्न सकेका छैनौँ।
मंगलबार राजधानीमा स्थानीय तहका पदाधिकारीहरूसँग औद्योगिक ग्राम विकास तथा निर्माणका लागि सम्झौता पत्र आदान प्रदान तथा छलफल कार्यक्रममा मन्त्री भट्टले स्रोत साधन र कला भए पनि त्यसको सदुपयोग गर्न नसकिएको बताउनु भएको हो। मन्त्री भट्टले जुम्ला र दार्चुलाको राडीपाखी लिएर दिल्लीमा ससाना केटाकेटीहरू व्यापारका लागि गएको पनि स्मरण गराउनुभयो। व्यापारघाटा बढ्यो भनेर मात्रै चिच्याउनु भन्दा अब घटाउनतिर सबै अग्रसर हुनुपर्ने उहाँको धारणा थियो। निर्वाचनको समयमा राजनीतिक दलहरूबीच वैचारिक द्वन्द्व हुने गरेको भए पनि विकास जनताका लागि गरिने भएकाले सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो।